अब हामीले विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा कुरा गर्दाखेरि हामी एकदमै प्रेस स्वतन्त्रताका हिसाबले एकदमै जटिल अवस्थामा छौँ। किनभने प्रेस स्वतन्त्रताको उल्लङ्घनका घटनाहरू एकदमै धेरै बढेका छन्। हामी सन् 2024 र 25को तथ्याङ्क हेऱ्यौँ भने झन्डै तेब्बरले प्रेस स्वतन्त्रताको घटनाहरू बढेको हाम्रो तथ्याङ्कले देखाउँछ। त्यो सँगै पछिल्लोचोटि सरकारले मिडियामाथि आर्थिक नाकाबन्दी लगाएपछिको मिडियाको अवस्था अझ जटिल बनेको छ। अब मिडियाहरू बन्द हुन्छन् कि चल्छन् कि, अब मिडियामा काम गर्ने श्रमजीवी पत्रकारहरूको विस्थापित हुने खतरा हुने हो कि पेसाबाट पलायन हुने खतरा हुने हो कि भन्ने जस्तो जोखिम अवस्थामा हामी छौँ। र त्यस्तै गरी अब सरकारले संविधान संशोधनदेखि विभिन्न कानुनहरू ल्याउने, सञ्चार सम्बद्ध कानुनहरू पनि ल्याउने तयारी गरेको छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। तर सरकारले हामी नेपाल पत्रकार महासङ्घ जस्तो स्टेक होल्डरसँग त्यस्ता विषयहरूमा कुनै छलफल पनि गरेको छैन। यो सबै परिस्थितिले गर्दाखेरि हामी अहिले ठिक छ भन्ने अवस्थामा छैनौँ, तर यसलाई ठिक पार्नुपर्छ भन्ने चाहिँ हामी यो विश्व प्रेस स्वतन्त्रता दिवसले त्यो साहस हामीलाई प्रदान गर्नेछ भन्ने मलाई लाग्छ। होइन, हामीले सरकारले चैत 18 गते जुन सरकारी सूचना, जसलाई विज्ञापन पनि भनिन्छ, त्यो चाहिँ करिब 6600वटा मिडियाहरू देशमा सञ्चालनमा छन्। त्यो मध्ये सरकारको एक दुईटा मिडियालाई मात्रै सरकारको सबै विज्ञापनहरू दिने जुन चैत 18 गतेको निर्णय छ, त्यो निर्णयको विरुद्धमा त्यसमा हामी असहमत भयौँ। नेपाल पत्रकार महासङ्घ असहमत भइसकेपछि हामी विभागीय मन्त्रीज्यूलाई चैत 23 गते नै हामीले लिखित रूपमा त्यो निर्णय चाहिँ नि फिर्ता लिन पर्यो भनेर हामीले आग्रह गरेका थियौँ। त्यसकारण हामी त्यसपछि पनि मन्त्रीसँग फेरि पनि छलफल भएको छ, तर उहाँले मिडियाको लागि या तपाईँ हामीलाई नेपाल पत्रकार महासङ्घलाई समस्या सम्बोधन गर्ने, समाधान गर्ने र आश्वस्त पार्ने पनि काम गर्नु भएन। त्यसले गर्दाखेरि चाहिँ नि सरकारसँग हाम्रो तर्फबाट हामी नै पहल गरिरहेछौँ, तर अब सरकारले हामीलाई उसले पहल चाहिँ केही पनि गरेको छैन। सरकारले पत्रकार महासङ्घसँग पनि छलफल गर्नुपर्थ्यो, अरू स्टेक होल्डरहरूसँग पनि छलफल गर्नुपर्थ्यो। ऊ छलफलभन्दा पनि आफ्नै अँध्यारो कुनाबाट के के निर्णय गर्ने भन्ने त्यो मोटिभमा लागेको जस्तो देखिन्छ। त्यसकारण हामी हाम्रो तर्फबाट हामीले भन्नुपर्ने कुरा भनेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि पत्रकार महासङ्घको अहिलेको सन्दर्भमा सरकारको निर्णयका सम्बन्धमा जुन असहमति छ त्यो हामीले उहाँ कहाँ पुर्याएका छौँ। तर अब त्यसबारेमा सरकारले समाधान दिने खालको सङ्केतसम्म पनि अहिलेसम्म गरेका छैन, जुन आपत्तिजनक छ। त्यो चाहिँ हामी चाहिँ पहल गरिरहेछौँ, तर राज्यले नै हो नि त आफ्नो नागरिकहरूलाई, स्टेक होल्डरहरूलाई खोजेर कन्सल्टेसन गर्ने दायित्व राज्यको हो। तर हामी राज्यलाई खोजिरहेछौँ, राज्य कहाँ छ कहाँ छ जस्तो हामीलाई त्यस्तो लाग्छ। बितेको हामी 82 सालकै घटनाहरू हेऱ्यौँ भने अघिल्लो चैत 81 चैत 15 गतेको घटना जुन तिनकुनेको घटना भयो, त्यो एकदमै डरलाग्दो थियो। हाम्रो एकजना पत्रकार साथी चाहिँ क्यामेरा चलाउँदा चलाउँदै एउटा उसमा थुनिएर जलेर उहाँको मृत्यु भयो। त्यस्ता कतिपय साथीहरूलाई गोली लाग्यो, होइन, कतिपय साथीहरू घाइते हुनुभयो। त्यसपछि शिक्षक आन्दोलन भयो, त्यहाँ पनि चाहिँ प्रहरीले हानेको फोहोराबाट एकजना साथीको आँखा नै एकदम ऊ स्थितिमा थियो। त्यसपछि आएर फेरि पनि जेनजी आन्दोलनको बेलामा नेपालका मिडिया हाउसहरू जलाउने, तोडफोड गर्ने, पत्रकारहरूलाई आक्रमण गर्ने, त्यसै गरिकन तपाईँको पत्रकारलाई गोली लाग्ने, होइन, र राज्य पक्षबाट पनि त्यस्तो भयो र आन्दोलनकारीको तर्फबाट पनि मिडिया हाउस नै जलाउने, पत्रकारहरूलाई आक्रमण गर्ने क्रम चाहिँ नि त्यति बेला पनि देखियो। त्यसले गर्दा हामी यो पछिल्लो वर्ष चाहिँ सुखद अवस्थामा हामी रहेनौँ। वास्तवमै भन्ने हो भने लोकतन्त्र अझ उन्नत हुँदै जाँदाखेरि, लोकतान्त्रिक अभ्यासहरू अझ राम्रो हुँदै जाँदाखेरि चाहिँ प्रेस अझ बढी सुरक्षित हुनुपर्थ्यो, तर आज सबभन्दा असुरक्षित अवस्थामा छ। र अहिले पछिल्लोचोटि सरकार एकदमै बलियो सरकार आएको थियो, यो जनताको मतबाट आएको सरकार हो। हामी यो सरकारप्रति धेरै आशावादी पनि थियौँ। अब यतिको नयाँ पुस्ता आएपछि स्वतन्त्रता अझ बढी उपभोग गर्न पाइन्छ भन्ने हाम्रो विश्वास थियो। त्यो विश्वास अब अहिलेसम्मको उसमा हामीले विश्वासै गलत गऱ्यौँ कि भन्ने जस्तो चाहिँ नि अवस्था सिर्जना भएको छ, जुन दुःखद हो। तर हामी अहिले पनि आशा मरिसकेको चाहिँ छैन, हामी आशावादी छौँ, सरकारले केही गर्छ कि भनेर कुरिरहेको छौँ। होइन, हामी अघिल्लो सरकार जेनजी आन्दोलनभन्दा अगाडिको सरकारलाई पनि हामीले मिडिया मैत्री भनेर भन्न सक्दैनौँ। तत्कालीन केपी ओली शर्मा प्रधानमन्त्री हुँदाखेरिको अवस्थामा पनि उहाँकै सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउन खोजेको थियो। त्यो विधेयकमा प्रेसलाई नियन्त्रण गर्ने, अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण गर्ने खालका प्रावधानहरू थिए। त्यसकारण हामीले त्यसमा पनि विरोध गरेका थियौँ। नेपाल पत्रकार महासङ्घले आफ्नो केन्द्रीय समितिको बैठकबाट नै त्यसको विरोध गरेको थियो। त्यसका विरुद्ध हामीले सरकारलाई पनि सचेत गरायौँ, संसदलाई पनि सचेत गरायौँ, त्यो अवस्था थियो। त्यो सँगै संसद पनि त्यति उदार देखिएको थिएन। किन भन्दाखेरि यो मिडिया काउन्सिल विधेयक जुन राष्ट्रिय सभाबाट पास भएको थियो, त्यो हेर्दाखेरि त्यसका कन्टेन्टहरू आपत्तिजनक थिए, त्यसमा पनि हाम्रो असहमति थियो। त्यसमा सरकार संसद दुवै, त्यस्तै तपाईँको अदालतका पनि कतिपय निर्णयहरूको हकमा हामीलाई अलिकति आश्चर्य बनाउने खालका निर्णयहरू अदालतले पनि गरेको थियो। त्यसमा प्रेसमाथि राज्यका तिनै अङ्गबाट हस्तक्षेप भएको थियो। र सरकारको कुरा गर्दाखेरि जुन विधेयकहरू कानुनहरूको मैले कुरा गरेँ, त्योसँगै सामाजिक सञ्जाललाई बन्द नै गर्ने खालका जनताका अभिव्यक्ति स्वतन्त्रता जसले मिडियालाई पनि असर गर्थ्यो, त्यो अवस्था र मिडियाको प्रवर्धनमा चाहिँ सरकारले उत्साहजनक काम चाहिँ अघिल्लो सरकारले पनि गरेको थिएन। अब अहिलेको सरकार त भर्खर बनेको छ, होइन, एकै महिनाको अवधि हो, अब मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। तर हामीलाई यो सरकारले गरेको चैत 18 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै भएको निर्णयले चाहिँ हामीलाई अलिकति आश्चर्यजनक ठाउँमा पुर्याएको छ। त्यसमा योसँग आशावादी त छौँ, तर त्यो एउटा निर्णय चाहिँ दाँतमा ढुङ्गा लागेको अवस्थामा छ। त्यसकारण यो सरकार अघिल्लोभन्दा भिन्न होस् भन्ने कामना चाहिँ हामीले गर्नुपर्ने स्थिति छ। होइन, महासङ्घ हाम्रा हरेक सदस्यहरूलाई र पत्रकारहरूलाई सधैँ पत्रकार आचार संहिता र पत्रकारिताको सिद्धान्तभित्र बसेर काम गर्नुहोस्, होइन, आफ्ना कर्महरू त्यसरी अगाडि बढाउनुहोस् भनेर सधैँ अपिल गरिरहेको छ। पत्रकार महासङ्घकै सहमतिमा प्रेस काउन्सिलले जारी गरेको आचार संहिता, पत्रकार आचार संहिता छ, त्यो पालनाका लागि पनि हामीले विभिन्न हिसाबले प्रयासहरू गरेका छौँ। हाम्रो साथीहरूलाई भन्ने, तालिमहरू दिने, यो हाम्रो काम निरन्तर हामीले झकझकाउने काम चाहिँ गरिरहेछौँ। त्यसका अलावा पनि केही त्रुटिहरू छन्, खराबीहरू छन्। अब त्यसलाई चाहिँ बिस्तारै हामीले एउटा विधिबाट नै आचार संहिताको मापदण्डभित्रै बसेर त्यसलाई समाधान गर्ने, सुधार गर्ने भन्ने हामीसँग अरू बाटो छैन। त्यसै हामी त्यसका लागि चाहिँ प्रयत्नशील छौँ र पत्रकार महासङ्घको चासो पनि पत्रकारिता शुद्ध, स्वतन्त्र, होइन, स्वायत्त, व्यावसायिक हुनुपर्छ भन्ने कुरामा चाहिँ पत्रकार महासङ्घले जहिले पनि पहल चाहिँ गरिरहेछ। हामी त्यो अभियानकै काममा नै छौँ, त्यसमा त्यो अभियान हाम्रो जारी नै पनि छ। अब यो विज्ञापन र कन्टेन्ट फरक विषय हो, होइन। विज्ञापन, अब हामीले विज्ञापन पनि सरकारी विज्ञापनको कुरा गरेका छौँ अहिले। सरकारी विज्ञापन भने चाहिँ जनतालाई सूचना दिनको लागि प्रकाशन प्रसारण गर्ने विषयवस्तु हो। अब निजी क्षेत्रको विज्ञापनमा के छ थाहा छैन, त्यसको बारेमा डिस्कोर्स गरौँला। तर सरकारी विज्ञापनमा अनियमितता भएको छ भन्ने जुन चर्चा छ, त्यो हामीले सरकारलाई प्रष्ट के भनेका छौँ भने अनियमितता छ भने नियन्त्रण गर्ने त राज्यको दायित्व हो, त्यो पत्रकार महासङ्घले या अरू निकायले त गर्दैन। त्यो के हेरेर बस्या त भयो?
हामीले उल्टै सरकारलाई सोध्नुपर्ने अवस्था चाहिँ छ। त्यसले गर्दा अब यो त्यसले बिगार्यो सपार्यो भन्ने बारे पनि हामी चाहिँ छलफल चाहिँ गर्दैछौँ। सरकारलाई हामीले विज्ञापन पनि नरोक्नुहोस्, अनियमितता छ भने त्यसलाई नियन्त्रण पनि गर्नुहोस् भनेर भन्दै आएका छौँ र फेरि पनि हामी त्यसमा चाहिँ साथ दिन्छौँ फेरि त्यस्तो छ भने। अब प्रेस स्वतन्त्र भनेको त प्रेस भन्ने शब्दले नै त्यहाँ स्वतन्त्रता जोडिएर आउँछ। त्यसकारण त्यसलाई सुरक्षित गर्ने केही मानकहरूको कुरा गर्दाखेरि अब अन्तर्राष्ट्रिय चाहिँ सन्धि सम्झौता या युनाइटेड नेसनले जारी गर्ने घोषणापत्रहरू यी सबै चिज पनि त्यही अनुरूप हुन पर्यो, हैन। दोस्रो चाहिँ नेपालको संविधान र कानुनहरू पनि प्रेस मैत्री हुन पर्यो। तेस्रो यो नियन्त्रणमुखी जुन राज्यको चरित्रहरू छ त्यो बन्द हुन पर्यो। त्यसै गरी चौथो चाहिँ राज्य र गैर राज्य पक्षका मान्छेहरूले आफूलाई समाचारमा चित्त बुझेन भने मिडियामाथि आक्रमण गर्ने, धम्की दिने, कुटपिट गर्ने यी घटनाहरू छन्, त्यो काम पनि बन्द हुनु पर्यो। त्यस्तो कार्यमा संलग्नहरूलाई राज्यले दण्डित गर्नु पर्यो। आफै पनि पत्रकार स्वयं पनि, मिडिया हाउस स्वयं पनि भोइस अफ the voiceless वाचडगको जुन भूमिका छ त्यो भूमिकामा लाग्न पर्यो। त्यो गर्दाखेरि मैले अघि पनि भने पत्रकारिताका सिद्धान्तहरू र पत्रकार आचार संहिता चाहिँ हाम्रो मूल मन्त्र हो भनेर त्यो पेसालाई पनि शुद्धता, पेसामा पनि शुद्धता ल्याउने कार्यमा चाहिँ हामी सबै लाग्यौँ भने मलाई लाग्छ प्रेस स्वतन्त्रता अझ मजबुत भएर जान सक्छ र हाम्रो प्रेसको जुन विश्वसनीयता पनि बढाउने उपाय पनि यही नै हुनसक्छ। मैले अघि पनि भने महासङ्घ विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सम्पूर्ण पत्रकार साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छ। त्यो सँगै उहाँहरूले अहिलेसम्म खेलेको भूमिकाको प्रशंसा गर्छ र आगामी दिनमा स्वतन्त्र ढङ्गले हाम्रो पेसालाई अगाडि बढाउने, यसलाई शुद्ध बनाउने र राज्यबाट हुन सक्ने आक्रमणहरू, राज्य गैर राज्य दुवै पक्षबाट हुन सक्ने आक्रमणहरूलाई पनि हामीले चाहिँ मुकाबिला गर्दै हाम्रो जुन दायित्व छ त्यतातिर अगाडि जान सकियोस् भन्ने मेरो चाहिँ सबैसँग अपिल छ।